दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्मकुण्डलीमा सूर्य ग्रहण दुर्योग फल र समाधान उपाय बारे जानकारी भनेर लिएर आएको छु। यदि तपाईको जन्मकुण्डलीमा सूर्य ग्रहण योग छ भने तपाईको कस्तो फल प्राप्त गर्नुहुन्छ र त्यसको उपाय के हो त भन्ने कुरा म आज लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक जानकारीहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु। तपाईको जन्मकुण्डलीमा सूर्यदेव यदि राहुदेवसँग युति बनाउनु भएर बस्नुभएको छ अथवा केतुदेवसँग युति बनाएर बस्नुभएको छ भने तपाईको जन्मकुण्डलीमा सूर्य ग्रहण रहेको छ भन्ने हामी भन्न सक्छौँ। अथवा राहुदेव चाहिँ सूर्यदेवको नक्षत्र कृतिका, उत्तरा फाल्गुनी र उत्तराषाढा नक्षत्र, यो तिनवटा नक्षत्रमा गएर राहुदेव चाहिँ अथवा केतुदेव पनि गएर बस्नुभएको छ भने तपाईँको जन्मकुण्डलीमा यो सूर्यग्रहण दुर्योग सरह फल तपाईँले प्राप्त गर्नुहुन्छ भनिन्छ। अब यो भनेको सूर्य भनेको कालपुरुषको आत्मा हो, राहु भनेको भ्रम हो। अब आत्मामै ग्रहण भ्रम अथवा राहुदेवलाई हामी छाया भन्छौँ, छाया ग्रह पनि भन्छौँ। छाया पर्दैपछि उज्यालो प्रकाशले नै छायाले कभर गरिदिएपछि तपाईँको जीवन त अन्धकार हुने भयो नि त। हो, अन्धकार हुने भएको हुनाले तपाईँको त्यो सूर्यदेव जन्मकुण्डलीमा कमजोर छ भने तपाईँको जीवनमा मैले अस्ति भनेको छु, बार बार भनिरहेको छु, 40% जन्मकुण्डली कमजोर भइसक्यो क्या। त्यसै कारणले अब कस्तो समस्या उत्पन्न हुन्छ अथवा राहुदेवले र केतुदेवले सूर्यदेवलाई दृष्टि दिनुभएको छ भने पनि यो सम्बन्ध यो भनेको यो ग्रहण योग चाहिँ बनिएको मानिन्छ हामीले। अब तपाईँको यदि जन्मकुण्डलीमा सूर्य र राहुको युति छ भने अथवा केतुको युति छ भने तपाईँको पितासँग मन मिल्दैन, अनबन हुन्छ, तपाईँको आत्मविश्वासमा कमी हुन्छ, आत्मसम्मानको पनि तपाईँलाई कमी हुन्छ, आँखामा समस्या उत्पन्न हुन्छ, कार्यक्षेत्रमा कठिनाइ हुन्छ। अझै सूर्य र राहुको यदि युतिमा चाहिँ शनिदेवको कतैबाट दृष्टि छ भने त यो अझै भयावह अवस्था हुन्छ, एकदमै खराब अवस्था मान्छौँ हामीले। हो, त्यसै कारणले अब तपाईँको यो चाहिँ मैले साधारण कुनै पनि भावमा हुँदाखेरि फल उत्पन्न अथवा तपाईँले प्राप्त हुने फल दुर्योग फल मैले भनेको छु। अब यो प्रत्येक भावमा हुँदाखेरि कस्तो फल हुन्छ भन्दाखेरि अब यदि लग्नमै छ भने जातकको आत्मविश्वासमा कमी हुन्छ, मान सम्मानमा जातकलाई कमी हुन्छ, स्वास्थ्यसँग बार बार आजीवन जातकलाई स्वास्थ्यमा समस्या आइरहन्छ। अद्वितीय भाव भनेको धन भाव, वाणीको भाव, आफ्नो आफ्नो परिवारको भाव हो। अब यो क्षेत्रमा को सम्बन्धसँग एकदम खराब सम्बन्ध उत्पन्न हुन्छ। अब यसरी नै प्रत्येक भावसम्म मैले तपाईँलाई कारक तत्त्वको बारेमा अगाडि नै जानकारी गराएको छु। अहिले म तपाईँलाई भन्न थालिनँ कारक तत्त्वको बारेमा, तर सम्बन्धमा चाहिँ यसले खराबी उत्पन्न अवश्य गराउँछ। अब धनको मामलामा भने दशम र एकादशम भावमा यसलाई राम्रै मानिन्छ, धन त प्राप्त हुन्छ, किनभने अहिले अब कलियुगमा राहुले धन भने तपाईँहरूलाई अवश्य प्रदान गर्नुहुन्छ। अब यदि तपाईँको जन्मकुण्डलीमा यो दुर्योग छ भने यो एकदमै खराब दुर्योग मानिन्छ। यसलाई हामीले टप फाइभ दुर्योगमा मान्छु म। पहिले अब तपाईँलाई मैले भनेको छु चन्द्रग्रहण, सूर्यग्रहण र गुरुचण्डाल योग, यो जन्मकुण्डलीको खराब दुर्योग मानिन्छ। यो एकदमै खराब दुर्योग मानिने भएको हुनाले यसको त हामीले उपाय भने अवश्य जिन्दगीमा गर्नै पर्छ। हो, त्यसै कारणले अब किनभने सूर्य भनेको आत्मा अनि त्यहाँबाट गुरु भनेको तपाईँको उचाइ, मान सम्मान, बुद्धि विवेक, परिमार्जित ज्ञान र चन्द्रमा भनेको तपाईँको मन, यो तिनवटामा ग्रहण लागेको छ भने त यसलाई खराब मानिएको हुनाले यसलाई हामीले सुधार भने अवश्य गर्नुपर्छ। अब यदि तपाईँको जन्मकुण्डलीमा सूर्य र राहुको ग्रहण योग छ भने अब के गर्ने त, कसरी हामीले यसलाई सुधार गर्ने भने अब सुधार गर्नेमा सुधार मात्रै हामीले गर्न सक्छौँ, हामीले उपचार मात्रै गर्ने हो। यसको फल भनेको हामीले बारम्बार गरिरहनुपर्छ। जसरी राजयोगले सधैँ फल दिन्छन् त्यसरी दुर्योगले पनि सधैँ हामीले पछाडि भनेको अवश्य धकिरहेका हुन्छन्। त्यसै कारणले जन्मकुण्डलीमा यदि यो राहु र सूर्यको तपाईँको युति छ भने तपाईँले पिताको सम्मान अवश्य गर्नुपर्छ। पिता तुल्य व्यक्तिको पनि सम्मान तपाईँले गर्नैपर्छ। सूर्योदयभन्दा जहिले अघि उठ्ने प्रयास गर्नुहोला। सूर्योदय भनेको बिहान घाम लाग्नुभन्दा छिटो उठ्ने। आइतबार तपाईँले व्रत बस्न सक्नुहुन्छ, नुन नखाई चाहिँ नुन बारेर तपाईँले व्रत बस्न सक्नुहुन्छ। सूर्यदेवलाई नित्य जल चढाउने गर्नुहोला तामाको लोटाबाट, अन्यबाट अन्य साम भाँडाकुँडाले चढाएर हुँदैन, तामाकै भाँडाबाट चढाउनुपर्छ। सूर्यदेवको मन्त्र जप गर्ने, ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः, ओम राम ह्रीं रम सह सूर्याय नमः। अथवा हामीले सूर्यदेवको मन्त्र तपाईँले बीज मन्त्र 108 चोटि दैनिक जप गर्नुभयो भने शुभ फल सूर्यदेवले प्रदान गर्नुहुन्छ। एकदम अनुशासनमा बस्ने, सूर्योदय भनेको सूर्य भनेको अनुशासन हो। हेर्नु, सूर्य कहिले उदाउँछन् कहिले अस्ताउँछन् भनेर अहिले नै हामीले निर्णय गर्न सक्छौँ। आजभन्दा 10 वर्ष पछाडि सूर्योदय निकाल्न सक्छौँ हामीले, 1000 वर्षको सूर्योदय निकाल्न सक्छौँ के सूर्योदय कहिले अस्ताउँछन् कहिले उदाउँछन् भन्ने कुरो अहिले हामीले निकाल्न सक्छौँ। त्यति अनुशासित हुन्छन् क्या सूर्य। हो, अनुशासनको कारक हामी अनुशासनमा बस्ने, कानुनको पालना गर्ने, सरकारतर्फ सहयोग गर्ने, सरकारको नियम कानुन पालना गर्ने, कर समयमा तिर्ने गरेको खण्डमा तपाईँको सूर्य ग्रहले शुभ फल अवश्य प्रदान गर्नुहुन्छ।
यसरी हामीले तपाईँको जन्मकुण्डलीमा सूर्य र राहुको ग्रहण युति छ भने मैले भनेको यी उपायहरू अपनाउनु भने बिस्तारै तपाईँको ग्रहण दोषमा कमी आउँछ। यो निर्मूल त हुँदैन, तर तपाईँले ग्रहण योगले पनि तपाईँलाई शुभ फल प्रदान दिन गर्न थाल्छ क्या। त्यसै कारणले तपाईँको जन्मकुण्डलीमा यदि सूर्य ग्रहण छ भने तपाईँले अवश्य यसको तपाईँ शान्ति भने अवश्य गर्नुपर्छ, अथवा गुरु बोलाएर तपाईँले सूर्यग्रहणको तपाईँले जाप लाउनु भने अवश्य सक्नुहुन्छ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु भन्दै आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, हामीलाई माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।